नमस्कार, लोकप्रतिष्ठामा यहाँहरूलाई स्वागत छ। म प्रकाश सुवेदी। स्वस्थानी चलिरहेको छ। हामीले स्वस्थानीको कथा सुनाउने गरेका छौँ। आउनुहोस्, आजको कथा श्रवण गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। तपाईहरूले चन्दन अक्षता फुल लिएर स्वस्थानी माताको प्रार्थना गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अघि लिएको चन्दन अक्षता फुललाई स्वस्थानीको पुस्तकमा राखेर ढोक दिनुहोला। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गरी 10 दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि मिथ्या भई व्यर्थ भयो। जुन चक्र उठाई विष्णु खडा रहँदा श्री महादेव समेत टिक्न सक्नुहुन्न थियो, त्यस्ता नारायण समेत अन्तर्ध्यान भई भाग्नुभयो। अब हामीहरूको पराक्रमले के गर्न सक्ला? तस्मात् आफ्नो प्राण बचाउने हो भने यहाँबाट भागौँ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अष्टदिक्पालहरू समेत आफ्ना आफ्ना प्राण बचाई भागे। त्योदेखि काल समान भएका वीरभद्र रिसले जिब्रो काटी नागले झैँ फुङ्कार गरी सुस्केरा हाली वर्षाकालमा मेघ गर्जे झैँ जाई लागि दक्षको टुप्पी समातेर पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवलाई धेरै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नी पुत्री पनि मारिस्। तँ जस्तो पापी अरू कोही छैन। बौलाहा महादेवलाई नडाकी मलाई के होला? नारायण प्रवृत्ति सकल मेरा ज्वाइँहरू छँदैछन्। त्यो देख्दै विरूप भएको दिगम्बर घिनलाग्दोलाई नडाकी मलाई के होला भनी त्रिभुवनपतिको निन्दा गरिथिस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूसँग गुहार मागी आफ्नो प्राण रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यसै यज्ञमा होम्न सके हामी सबैलाई सन्तोषला भनी अनेक तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्टाई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेकोदेखि महाकाली आदि 64 योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, विषमज्वर, भूत प्रेत पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिवको निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागे, तिमी समान बलियो यो त्रिभुवनमा कोही हुन दुर्लभ छ भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री विरहणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेकोदेखि बहुतै अधैर्य भई ठुलो बतासले केराको थाम ढाल्ला झैँ गरी ढली भूमिमा परी मूर्छित भइन्। चेष्टा आयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ तुल्याई तपाईँ कता जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तपाईँले नजानेको हो। अज्ञानले शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो यो अवस्था भयो भनी नाना तरहको शोक गरी महावीर वीरभद्रको छेउ गई बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। त्यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्, मेरो स्वामीलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। तपाईँ कस्ता भने सृष्टि स्थिति र संहारकर्ता महारुद्र पनि तपाईँ, महादेव पनि तपाईँ, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तपाईँ, तपाईँभन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न म स्त्री जाति के सकुली र? हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदिनुहोस्। विरहणीले यस्तो भनेको इन्द्रादि देवताले पनि सुनिरहेका थिए र आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे, हे वीरभद्र, यस दक्ष प्रजापतिलाई बिउताई विरहणीलाई सन्तोष दिनुहोस्। देवताहरूले यस्तो भनेको सुनि र विरहणीले अति शोक गरेकोदेखि वीरभद्रलाई अति करुणा भयो र विरहणीको मुख हेरी भन्न लागे, हे विरहणी, तिम्रो स्तुतिदेखि म सन्तुष्ट भएँ, तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रा स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा हालिसके। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडेर त्यसलाई बिउताइदिन्छु, किनभने यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यस अर्थले पशुकै टाउको जोडिदिनुपर्छ। यति वीरभद्रले भनेको सुनि विरहणले हवस् भनी अञ्जली बाँधिरहिन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई बिउताइदिनुभयो। अनि पछि विरहणीले बडो खुसी भई दक्ष प्रजापतिसहित महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्ना घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जिती यज्ञको विध्वंस गरी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण र विषम ज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुटाई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री विरहणीले आफ्ना स्वामी दक्ष प्रजापतिको त्यो दशा देखेर बहुतै विलाप गरिन्। त्यो देख्दा मलाई दया लाग्यो र यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिई दक्ष प्रजापतिलाई बचाई आएँ भनी बिन्ती गरे। श्री महादेव सन्तुष्ट भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूले राम्रो काम गर्यौ, धन्य रहेछौ, म सन्तुष्ट भएँ भनी उनीहरूलाई आफ्ना शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देखि यज्ञकुण्डदेखि माथि झिकी काखमा लिई तिनै आँखादेखि बरबर आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छाडी यस्तो अवस्थामा पारी कता गयौ भनी बहुतै अधैर्य भई रुख ढल्दा झैँ भुइँमा ढली मूर्छित हुनुभयो। फेरि चेष्टा भयो र हे प्राणप्यारी, अब मैले बाँचेको व्यर्थ छ। एक क्षण पनि नछाडी मेरै मुखिन्ज्याल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ। अब कसलाई म सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हाल गरायो भनी आफ्ना हातले आफ्नो छाती ठोकी आँखादेखि वर्षाकालमा जलकी वर्षे जस्तो मोतीका दाना झैँ आँसुका धारा बहराई फेरि महादेव भन्नुहुन्छ, हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो, यो मेरो स्वामीले खाने वस्तु भनी हितभावले रक्षा गरिराख्थ्यौ, अब कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ, अब कसले धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला भने कहिले मै खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, कहिले कपडा स्याहार्ने, कहिले पछारिने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बहुला जस्तो भई पृथ्वीमा भ्रमण गरी हिँड्न लाग्नुभयो। श्री महादेवले पिठुमा लिएको हुनाले सतीदेवी गलित भएनन्, दुर्गन्धित पनि भएनन्, निन्द्रास्वरूप रहँदी भइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां महादेव पृथ्वी भ्रमणो नाम अष्टमोऽध्यायः। कथा श्रवण गरिसकेपछि फुल अक्षता चन्दन लिएर स्वस्थानी माताको प्रार्थना गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोन्नयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। यति भनी पुष्पाञ्जली, अघि लिएको पुष्पाञ्जलीलाई स्वस्थानीको पुस्तकमा राखेर ठोक गर्नुहोला। जय स्वस्थानी माता।